हेलो गाइस, दर्शन नमस्ते, welcome to my YouTube channel. आज चाहिँ भदौ राजाको राइस फिडिङ सेरेमनी भइरहेको छ। यो सबै डेकोरेसनको चाहिँ क्रेडिट जान्छ हिमानी खड्का, त्यसै गरी अङ्कल प्रदीप खड्का र दादा प्रेम खड्कालाई। खानेकुराहरूको यसरी डेकोरेसन भइरहेको छ। यो चाहिँ सबै हाम्रो भदौ राजाको लागि हो। यसै गरी यहाँ चाहिँ पूजा गर्दै रहेछ दादा, हाम्रो गुरुले पूजा गराउँदै रहेछ।
ल हिँडाइदेऊ त है, यो लगाइदेऊ ल।
तल्ले घन्टा बजाइदिनु, तल्ले त ढोकै खोल्दैन।
किन सिँगार पटारमा?
रेडी हुँदै रहेछ।
अब सिँगार पटार यहाँ अहिले बाहुनले ढिलो गऱ्यो भन्दा नानी मैले ढिलो गरेको छुइनँ।
तपाईँले गर्नुभयो
हजुर, अब मेरो साथी त यहाँ जेठो छ। मैले ठिक साइडमा ट्याक्क पारी बसाली नै पूजा गराएको छु। अब अहिले 9:30 बजे खुवाउने भन्छन्। हरि
हस्,
अब पहिला खुवाउनु कहिले आएको छ, कहिले आएको पनि आएको
यस्तैमा राख्दा है त, ल राख यसमा यहाँ हौ।
है
शान्ति हरि ओम मुरारी त्रिपुरान्तकारी बानो
है
यो गरिन होमा हाल्दा सिपालु यही छ।
नमो गुरु
खुब आउँछ बाबु छोरी अस्ति त्यही भन्दा र जेठा हँसाले मैले आउँथेँ
ज्योति भरा भवन्तु। लौ
हाँ
त्यो त हाल्नुपर्छ, मेमोरी हुन्छ है,
कामै त्यति छ,
हाँ
यसो भगवान्हरूलाई ल दसैँ लगाए भगवान्
भिडियो खिच्ने युट्युबमा।
मेमोरी हुन्छ त।
मैले कार्य गरुन्जेल भनेर अलिअलि खाइदेऊ त।
खानु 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 खानु।
सानो शान्ति अब यो तामा पैतो तामा यहाँ आएर
टोपी ल्याइदिनु नानी। ल।
हरि
कोही बेला आउने दिँदैन कि
होइन होइन
सहस्र
होइन होइन होइन।
हरि
बाटो नदिएको त्यहाँमा गइरहेको छु।
ए ल त हेर त ऊ।
को हो रिसाउने मान्छे?
ओहो
को हैज?
ओहो ओहो।
निद्रा लाग्यो क्या सानो मान्छेलाई? हेलो हेलो, यता हेरौँ न,
पूजा आज त्यहाँ चुन्दन अछिता त छोडिदेऊ त्यहाँबाट।
कहाँ गर्नु
यिनी
मलाई पनि छोडिदिनु हजुर।
ल ल जेठो भयो, अब तेरो काम भयो। अब यहाँ भात खुवाउने अब खै पालो पालो अब यहाँ
तिमी त्यहाँ फुल अछिता छोडिदेऊ, यिनी पनि पूजा गराइदिनु। तिमी उठ बाबु, अब ऊ जेठो पनि त्यहीँ बसी नै एकछिन ऊ बनाइदेऊ दुईटा।
त्यसले अब मान्न अब
अलिकति गम छोडिदियो यो पाथिलो त भेलो दया।
यता हेर्छ।
म आज
पूजा
हाम्रो गुरुआमा।
मेरो चेली
बसालिदेऊ पहिला। भगवान विघ्नबली कोठाराय गणाधिपतये नमः। वक्रतुण्ड महाकार्यं कोटि सूर्यसम
फेरि पनि बुढो आमा भइगयो नि म त,
अरे
प्रभवन्दिन कुरु मे देव प्रसन्नो
भइगयो।
यहाँ मान्छे नयाँ नयाँ फुपू बनेछन्,
भव आयुर्वेद धनमान्य
म पुरानो बुबु हुने अलि दुलाई म भइसकेँ दुलाई।
भइसक्यो।
अहिले ऊ साह्रो चाहिँ बस्यो बल्ल क्या बल्ल हिँडाइदेऊ त। हरि
छड्के हेरेर मान्छेले
ल
हेर उता
को रहेछ? हेलो,
तिमी बुलाई फुपूलाई हेर्देऊ न।
आज खाना धेरै छ कि कसरी खाने हो नि सानो मान्छेले?
वर्षाले त्यो ऊ गराइदिनु सिकाइदिनु म त गएँ अब।
दे खुवाउनेको
कहाँ अफिस?
तल हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
मम्मीलाई पनि बोलाए पनि हुन्छ।
नै मम्मीले त खुवाउने नि पहिला।
कहिले खुवाउने हो अभ्यास
कसले मैले हो नि, फुपूले भन्छ नि क्या खुवाउनु।
मामा कता गयो?
मामाले र फुपूले होला, मामा
हेर निदैले हैरान भ्याउँछ खड्का, निदैले हैरान भ्याउँछ।
त्यो माउले न भित्र गएको मामा
फुपूको काखमा जाने बित्तिकै निदाइसक्यो सानो मान्छे।
हेर्न निद लागिआउँछ। हौ त्यो नचल निदाउने त्यो निदाउने निदाउनु शान्ति होस्
बाबु।
नानी त त्यो टी सर्ट त तल जस्तो आएको हो।
हरि सहस्र
ल नानी हजुरको मोबाइल खै?
झोलामा दाइले बनायो हुन्छ।
सर्वेदामन ज्योति अनि ज्योति गौमन शिव सङ्कल्प ज्योति अनि ज्योति नवग्रह सकेर शान्ति
त्यसपछि बुवा कहाँ जानुभयो? बुवा खुवाउने, त्यहाँपछि जेठीले खुवाउने, त्यहाँपछि कान्छाले खुवाउने, पहिला तिमी फुपू र मामा।
हेर हेर
गर देवी घरको देउता सर्वे मन ज्योतिको शान्ति र भवन्तो कल्याण दीर्घायु मन कामना पूर्ण अरिष्ट नवग्रह।
हजुरआमा, तपाईँले खुवाउने गरेर कहाँ छिटो आउनु गरे?
पहिला खुवाउने कहिले फुपूले होइन?
फुपूले त हो नि।
हौ फुपूले खुवाउनुमा कति बजे खुवाउने भनेको थिएँ?
फुपूले तपाईँ पनि आउनु गर्छ।
कति बजे हो? 9 बजे।
9:30 बजे।
ए निदाएर
सुत्न दिने कि क्या?
अब भात खाइसकेपछि झन् निन्द्रा लाग्यो होला।
सुनको औँठीले खाने भयो। सुनकोले पनि खुवाउँछन्।
चम्चा छैन अरे।
चम्चा भयो हिजो सुन मम्मीले भन्नुभयो, त्यो बन्द भएको छ क्या।
कसरी अब तिमीले बजाउनु खाइ के बाबुको? ल खाइदिउँ।
अब हो।
अब खाइदिउँ।
त्यो गर गर त्यहाँ बस।
ल ल मम्मी, हामी अहिले फोन गर्छौँ।
कसरी बोल्ने हो के? ए बाबु हेर।
मम्मीलाई आउनु दियो भने मम्मी।
पनिर।
अन्त हामीले गरिदिने अनि बिहान माथि भातमा भात।
अब हुँदैन।
भातमा
भयो।
आजदेखि फुपूलाई कपाल उस्ने ल।
त्यही
हो, फुपूको कपाल निकालिदिनुपर्छ आज।
पाँचचोटि खाएँ अलिअलि ट्याक ट्याक दाना रस अलिकति मुखमा लाग्ने गरिकन गराइदिए।
के के गर्ने हो के? अरू त छ यस्तो पनि हुन्छ।
ल
खुवाइदिनु।
हरि मा मङ्गलम भगवान मङ्गलम भगवान
हजुर यता आउनु, यता आउनु।
बाबु।
बाबु पनिर।
माछा लगाएर होला खुवाउनु पर्ने।
माला कति बेला लाउने हो गुरु?
अब माला लगाउने हो कि टिका लगाइन, माला लगाइदिने। ल माला ल्याऊ।
ओ मेरो बाबु।
अलिकति अलिकति।
के के लाग्यो है?
अब
भयो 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 भयो। मङ्गलम भगवान विष्णु।
ल ल ल ल, यता हेर, यता हेर।
आई मुखसम्म लगाइसक्यो माला।
छोटो कि लामो?
सहस्रेण रुद्रेण च
कपालै छुकेको नि।
ल।
एकछिन लगाउनु त।
मम्मी एकछिन समात्नु त।
मुखमा लगाइदिए, ट्याक्कै बारी ट्याक्क लगाइदिए।
हजुर मम्मीलाई हेरेर मक्खै।
त्यहाँ सँगै तिनचोटि मुखमा लगाइदिए त्यो।
ए बाबु बोलाउनु बोला।
मदन चाहियो।
भिडियो बनाइदिन्छु है अब।
त्यही भएर आउनु है।
यता हेर।
धागोमा गरिदेऊ।
धागो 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 मैले हात समातेको छु कि यसको प्रयोग गर्छ।
हो, धागा त्यस्तै गर्छ।
तपाईँ म पैसा नै गर्दा।
हल्का सुल्टो भयो भने।
सानो भयो कि के भयो?
ठिक छ आज।
गाह्रो भएको सानो मान्छेलाई।
मर्या छौँ।
तान्न पाएन, तान्न पाएको छैन, अघि तान्यो त्यही भएर उ गरेको।
कोही चाहिँ ल्याउँदै झर्न त्यहाँदेखि।
भाउजू अहिले भिडियो बनाएर पठाउँला है।
के अरे उसलाई
हामीसँग बस्नु अहिले।
कान्छा बुवा।
के हेर्नु अहिले भिडियो पठाइदिनु।
कान्छा बुवा आइसिन्छ अनि।
फुल यहाँ आइछ राख्ने।
फोन गर्नु नम्बर मसँग मेरो।
हेलो
हेलो हेलो
सबै आउँछन् क्यामेरै तर्साउँछन् होइन?
ल यता हेर त।
सानो
ए बड्डो।
दुईचोटि खायो, तिनचोटि हो। मिठो रहेछ।
के नयाँ कुरा आयो?
मिठो रहेछ, मिठो। लगाइदियो खसालेले कि फेरि।
यहाँ चाहिँ हजुरआमाले नाति बोकेर पार लाउँदै हुनुहुन्छ। उता मुखी गएछ न तल जाने। हिँड्छ हिँड्छ। बाबु छरियो कि अलिकति अड्डे छ। बाबुलाई हात लगाइछ न पछाडि।
लट्ठी लट्ठी त्यहाँ अट्केला।
आऊ।
चाहिँ कसरी पकाउनु लागेको छु नि?
हाम्रो प्यारो फाजु चाहिँ आज किचनमा काम गर्दै होइसिन्थ्यो, मिठो मिठो खुवाइस्यो।
हो
हामी धेरै मोटाउनुको रहस्य उहाँले पकाएको मिठो खाना खानु हो।
चट्ट चाहिँ म हजुरहरू जस्तै मोटाउनु परोस् होइन, हजुरहरू जस्तै गर्नु परोस् होइन, चट्ट चाहिँ म चाहिँ रोस्ट बनाउँदैछु हजुर, रोस्ट।
अनि अहिले के बनाउँदै होइसिन्छ फाजु? वा, यस्तो मिठो रोस्ट बनाउँदै होइसिन्छ यसरी।
हजुर हजुर, हजुरहरूलाई टक्राउनु पनि टक्राउँछु हजुर।
बनाइसक्यो बनाइसक्यो, फेरि खान्छौँ।
बनाउँछु हजुरहरूलाई, त्यही टक्राइहाल्छु। मेरो नातिको चाहिँ नि उको लागि त गरिहाल्छु नि म।
अनि त्यति त गर्नु परिहाल्यो नि होइन फाजु?
हो, त्यतिको लागि त गर्ने हो नि। हो।
फाइनल्ली पास्नी सकेर हामी चाहिँ घर फर्किन आँटेको गाइज। हाम्रो फुपूलाई जान हतार भइसकेको छ, माइतबाट घर धेरै टाढा छ, 2 घन्टा लाग्छ गाइज, गाडीमा जानुपर्छ, जाम पर्न सक्छ।
माया घर टाढा छ।
उहाँको घर यो घरदेखि ठ्याक्कै उतापट्टि रहेको छ। यति भन्दै मेरो भ्लगबाट म बिदा माग्छु। हस् त, धन्यवाद हजुरहरूले हेरेर साथ दिनुभएकोमा। यसै गरी आउँदो दिनहरूमा अरू पनि भ्लग लिएर आउँदैछु, हेरेर साथ दिनुहोला। धन्यवाद, टाटा, बाई बाई, नमस्ते।